हेलो एभ्रिवान, अब आज चाहिँ नै मैले तपाईहरुलाई बेसिकली फर्स्ट एडको बारेमा भन्छु अनि स्नेक बाइट म्यानेजमेन्ट कसरी गर्ने, स्नेक बाइट हुँदाखेरि के गर्ने हैन, स्नेक बाइट हुँदाखेरि कति आत्तिने कति नआत्तिने कुराहरू चाहिँ म आज भन्छु। मैले आज स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा केबाट स्टार्ट गर्छु भने लाइक किन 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 अब कसरी हुन्छ फर्स्ट एड, सबै कुराको फर्स्ट एड चाहिँ ह्यान गर्ने त्यान गर्ने हैन। अब जस्तो मान्छे पानीमा डुब्यो अरे हैन, त्यो पछाडि उताको लेकमा डुबेको मान्छेलाई निकालेर चाहिँ यहाँ यहाँ थिच्ने हैन। बेसिकली फिजिकल वर्कहरू चाहिँ अरू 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 एक्सिडेन्टल केसहरूमा चाहिँ फिजिकल वर्कहरू बढी हुन्छ। But when snake bite happens, what you have to do is like just call an ambulance. The first thing is to call an ambulance and you have to reach to the hospital हैन। जुन हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम पाइन्छ, भनेको मतलब सर्पको उपचार हुने हस्पिटलहरू गभर्नमेन्ट हस्पिटलहरू नै हुन्छ बेसिकली मोस्ट अफ the कन्ट्रीमा। अनि त्यसपछि नेपालमा पनि मोस्ट अफ the district हस्पिटलहरू अथवा जिल्ला अस्पतालहरू जहाँ जहाँ छन् नि त्यहाँ नै सर्पको टोकाइको उपचारहरू हुन्छ। त्यही भएर अब जतिसुकै ठुलो मेडिकल कलेजहरू नजिकै भए पनि तिनीहरूले चाहिँ नि अब एन्टी स्नेक भेनम चाहिँ नि एडमिनिस्ट्रेट गर्न नपाउने भएको भएर चाहिँ नि we have to reach to जिल्ला अस्पताल। अनि जिल्ला अस्पतालमै पुग्न पर्ने भएको भएर चाहिँ नि we have to go to जिल्ला अस्पताल। फेरि रिपिट गरेँ होइन, किनभने अब जिल्ला अस्पतालै जानुपर्छ भन्ने कुरा हो। जिल्ला अस्पताल, अञ्चल अस्पताल अथवा सेन्ट्रल अस्पताल यिनीहरू नै जानुपर्छ, नत्र भने अन्त चाहिँ उपचार हुँदैन। अन्त जाँदाखेरि चाहिँ हाम्रो टाइम वेस्टेज हुन्छ अनि we may lose our patient होइन। अब राम्रो हस्पिटल जान्छु भन्ने सुरुमा चाहिँ हामीले हाम्रै मान्छे मार्न खोजिरहेको हुन्छ, किनभने सरकारी हस्पिटलमै जाँदाखेरि चाहिँ सबैभन्दा राम्रो उपचार पाइन्छ। Next thing is when snake bite, don't let the victim to just like यस्तो आत्तिन दिनु हुँदैन। सर्पले टोकेको मान्छेलाई चाहिँ नि के भनिदिनु पर्छ भने सिम्पली you say that तँलाई टोकेको सर्प त धामी सर्प हो अथवा what ever होइन। त्यो मान्छेलाई चाहिँ थाहा छैन भने पनि, थाहा छ भने पनि यो सर्प चाहिँ नि क्या काम नलाग्ने सर्प रहेछ, हाउडी सर्प रहेछ, त्यो टोकेर चाहिँ यो सर्पले टोकेर मान्छेहरू मर्दैन भन्ने खालको चाहिँ एक्सप्रेसन हामीले दिन सक्यो भने चाहिँ नि कहिले पनि मान्छेहरू छिटै मर्दैन। किनभने एन्टी स्नेक भेनम ट्राभल गर्नलाई चाहिँ हार्ट बिटसँगको रिलेसन हुन्छ मोस्टली। अब मैले भन्न खोजेको चाहिँ न्युरोटक्सिक हुन्छ नि त मोस्टली अब स्नेक बाइटहरू चाहिँ नि अब क्रेटको केसमा। अनि त्यसपछि what you can consider is like krait भयो, अनि कोब्राको केसमा चाहिँ न्युरोटक्सिक हुन्छ। अनि यिनीहरू चाहिँ ब्लड भेसलमा ट्राभल गर्दै गर्दाखेरि चाहिँ मोर सिनारियो चाहिँ कस्तो भनिदिन्छ भने more the speed pace of heart, more faster the venom travels. अनि त्यो भइसकेपछि चाहिँ हामीले बेसिकली टार्गेट गर्नुपर्ने कुरा चाहिँ बिरामी चाहिँ एकदमै कुल, सके जति कुल होइन। अब बरु उसलाई चाहिँ नि के खुसी बनाउने अनि त्यसपछि लाइक अब केही पनि भएको छैन भन्ने फिल गराउने र सके सक्दो छिटो हस्पिटल कुदाउने। Again I am repeating that one होइन। हस्पिटल चाहिँ सबभन्दा फास्टमा कुदाउनुपर्छ अनि जहाँनिर एन्टी स्नेक भेनम पाइन्छ त्यहाँनिर कुदाउनुपर्छ। बेसिकली यो नै हो फर्स्ट एड भनेको। अनि त्यसपछि अब एम्बुलेन्स आउँदैछ भनेर कुरेर बस्न पनि हुँदैन। एम्बुलेन्सको लागि कुर्नुभन्दा चाहिँ नि एउटा मोटरसाइकल बोलाउने अनि मोटरसाइकलमा चाहिँ भिक्टिमलाई राम्रोसँग राख्ने होइन, कम्फर्टेबल तरिकाले, अनि एकजनाले चलाउने अनि भिक्टिमलाई पछाडि राख्ने अनि अर्को मान्छे चाहिँ पछाडि बसेर चलाउनु, बसेर समाउनुपर्छ। किनभने अब भिक्टिम के हुन्छ भने सुरुमा देख्दाखेरि यत्तिकै कम्फर्टेबल देखिन सक्छ, एकछिनपछि चाहिँ भेनमको रियाक्सन भइसकेपछि भिक्टिम एकदम लल्याङ लुलुङ भएर बिचमा प्रब्लम आउन सक्छ। That's why अब अरू दुईजना मान्छे र अनि मान्छे हुने बित्तिकै त सर्पले टोकेको मान्छेलाई छिटो हस्पिटल पुऱ्याउन सकिन्छ। अब बाँकी रह्यो अब छिटो हस्पिटल पुऱ्याउँदै गर्दाखेरि पनि हामीसँग अब जस्तो एम्बुलेन्स टाइममा आइहाल्यो भने चाहिँ what you can do is just like immobilize the part of snake bite victim. अब जस्तो खुट्टामा टोकेको छ भने चाहिँ what you can do is like चित्रमा देखाएको जस्तो अब खुट्टालाई चाहिँ नि पुरै काप्रो लगाएर अनि इमुभेबल बनाइदिने। अनि त्यसपछि हातमा टोकेको छ भने चाहिँ अब यता टोकेको छ भने चाहिँ नि हातलाई चाहिँ अब हामीलाई हात भाँचिन्छ जसरी ब्यान्डेड टाइपको गर्छौँ नि त्यसरी नै काप्रो लगाएर ब्यान्डेड गरिदिने। अनि तर एउटा कुरा एकदम बेसिकली सम्झिनु पर्ने कुरा चाहिँ के हो भने काप्रो लगाउँदै गर्दाखेरि अथवा बेर्दै गर्दाखेरि चल्न नमिल्ने बनाउँदै गर्दाखेरि चाहिँ नि अथवा बिरामीलाई कपडा लगाइदिँदै गर्दाखेरि चाहिँ नि what you have to consider is like लाइक बाइट मार्क हुन्छ नि, सर्पले टोकेको ठाउँ चाहिँ नि मान्छेले देख्ने गरेर राखिदिनुपर्छ। भनेको मतलब चाहिँ जब हामी डक्टर भथिम पुग्छौँ, डक्टर भथिम पुग्ने बित्तिकै चाहिँ नि त्यो बाइट मार्क चाहिँ नि डक्टर फर्स्टमा हेर्ने भनेको अब्जर्भेसन भनेको चाहिँ बाइट मार्क हेर्छन् कि डक्टरहरूले। अरू सिम्बलहरू देखिसकेको छ, अरू सिम्टम्सहरू सबै देखिसकेको छ भने त बाइट मार्कमा धेरै डक्टरहरूले कन्सन्ट्रेसन गर्दैनन्। बट अरू कुराहरू देखिँदैन भने चाहिँ नि बाइट मार्क चाहिँ नि एकदमै भाइटल फ्याक्टर हो। अनि बाइट मार्क को लागि पनि देखाउनको लागि चाहिँ एकदमै क्लियर गरेर बाइट मार्क देखिने गरेर अन्ततिर चाहिँ नि म इमुभेबल गर्नुपर्छ। What I think is like I have completed all the aspects of first aid. अनि सबभन्दा छिटो जाने, बिरामीलाई आत्तिन नदिने र बडीहरूलाई चाहिँ जुन पार्टमा टोकेको हुन्छ नि त्यो पार्टलाई चाहिँ इमुभेबल गराउने। अनि सकिन्छ भने चाहिँ अब if you can, अब मारिसकेको छ सर्पलाई भने चाहिँ नि you can collect that snake and bring that one with the victim. तर अब सर्प मारेको छैन, सर्प भागिरहेको छ भने चाहिँ don't go after snake. अब सर्पको पछाडि लागेर अनि बिरामी मार्ने काम चाहिँ गर्नु हुँदैन। We have to use our time. अनि त्यसो सकेसक्दो छिटो बिरामीलाई टोकिसकेपछि हस्पिटल लैजानुपर्छ। तर अब उसलाई लाँदै गर्दाखेरि अरू मान्छेलाई चाहिँ नि ल त्यो सर्पलाई खोजेर अब बाहिर लगाउने हो, किनारा लगाउने हो, अथवा स्नेक रेस्क्युर बोलाएर आफ्नो ठाउँमा लगाइदिने हो। तर तपाईँले आफैले सर्पलाई समाउन कहिले ट्राई नगर्नुहोस् if you are not trained. अब if you are trained only you try to handle those snakes. अनि त्यसपछि टङ्सहरू युज गर्नुहोस् अथवा स्नेक ब्यागहरू युज गर्नुहोस्। There are so many methods. अब म अरू अरू एपिसोडमा चाहिँ स्नेक कसरी रेस्क्यु गर्ने भन्ने कुरा गर्छु। तर म अब अर्को एपिसोडमा चाहिँ बेसिकली कोब्राहरूको बारेमा कुरा गर्छु, कोब्राहरू कतिवटा छ अनि कोब्राहरू कस्तो कस्तो छ भनेर। अब आजको फर्स्ट एडमा तपाईँलाई अझै पनि केही मिसिङ लागेको छ, तपाईँले जान्न खोजेको कुराहरू केही मिसिङ छ भने चाहिँ you can ask me about that one. अनि don't forget to subscribe my channel अनि लाइक the video, अनि त्यसपछि गएर अनि सेयर गरिदिनु, किनभने सेयर गऱ्यो भने न अब यस्तो यस्तो गर्नुपर्ने रहेछ भनेर मान्छेलाई थाहा हुन्छ। किनभने न हामीले पढेको कुनै पनि लिट्रेचरमा यो कुराहरू लेखेको छ, त्यही भएर कहीँ पनि छैन नि त। अनि that's why I want to share this message with all Nepalese. अनि नेपालीहरूले चाहिँ राम्रोसँग बुझ्ने गरेर पनि मैले ट्राई गर्दैछु। अब यसमा केही इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने please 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 suggest me, अनि प्लिज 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 सब्सक्राइब, अनि please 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 share the videos. Thank you for watching. I will be updating you very soon next time. Keep watching, keep sharing, and आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। Bye bye.